त्यो हाम्रो त्यो कन्ट्रोभर्सी आयो नि, तबसम्म टिकुलीसँग मेरो कुरा पनि भएको छैन नि दाइ।
मलाई यहाँ सुन, मलाई टुकु, यहाँ सुन न, टुकुलीले के भन्यो थाहा छ?
सुन्नु, टिकुलीसँग मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु पहिला।
टुकुलीले के भन्यो ऋतुलाई?
जबसम्म अर्पण दाईसँग झगडा भयो नि तब त्यो दिनदेखि म टिकुली दिदीसँग बोलेको पनि छैन क्या दाई, बुझ्नुभयो कि नै?
तर मलाई टुकुलीले फोन गरेर के भन्यो भने अर्पण भाइ तिम्रो मेरो त
त्यो टुकुलीसँग त्यो समेत दिदीसँग मेरो कुरै हुँदैन, ऊ मसँग साथी छँदै छैन। जब दाईसँग जोइन भयो तबसम्म उसले मलाई अनफलो गरेको छ नि त त्यो दिदीले, म बोल्दिनँ नि त दिदीसँग। पहिला त साथी हुनुहुन्थ्यो, पहिला गेम खेल्थ्यौँ लदान ठाउँमा त।
टुकुली यस्ता होइन।
जब फिटमेन्ट दाईसँग झगडा भयो तबसम्म म बोल्दिनँ त्यो दिदीसँग।
तपाईँले के के गर्नुहुन्छ?
ए एकछिन म ल ल भयो, म एकछिन बिजी छु, म मुतेर आउँछु ल, म एक लिटर मुतेर आउँछु अनि कुरा गरौँ ल।
अनि मैले फेरि कहिले कुरा लगाएको थिएँ दिदीसँग, ल भन्नुहोस् त।
मेरो लागि पनि मुतेर आउनु।
त्यति कुरो गर्ने। ए सुन्नु न, म त होइन, म त अब दाई भनेर मैले कति सपोर्ट गर्थेँ क्या, मलाई चक्रेले त्यस्तो नराम्रो भन्दाखेरि पनि गाल नगरे गाल नगरे अर्पण दाई भनेर मैले कति सपोर्ट गर्थेँ।
उसको छोरो पछि गइरहेको जस्तो हेर न, टोइलेटमा गइरहेको।
उनीहरूको कुरा मैले त केही बुझे पनि छैन, केही थाहा पनि छैन।
ए छोरो यता आऊ, यता आऊ, बाबा बाबा पिसाब फेर्न गएको छोरो
अनि ए सुन्नु न, अनि पछि हेलो
म त
यतातिर आऊ।
बात सुन्नु राजकुमार दाई, ए सुन्नु न कुरा।
परेर बसिरहेको छु।
अनि पछि टिकटकमा गएर त पुरै मेरो कुरा काट्नु बस्नु रहेछ क्या। ए यो त यसलाई त नरस किन बिहा गर्थ्यो होला गरे, यसलाई त गरे, यो त गरे, उसको कलर बुढी गरे, कलर जापाटे छुन्छ गरे, त्यहाँबाट गरे गरे काकी रुम फाल्छ गरे। ए काकीको रुम यति लामो पारेर बस्नु त अनि काकी रुममा
त्यो त मलाई जिएमसीले के भन्यो भने दाइ तपाईँलाई ऋतुले ठोक्यो हिजो होइन, होइन अनि
टिएमसीले उचाले हो क्या अर्पणले त्यस्तै भन्यो।
तपाईँले जिएमसी उचालेको, जिएमसी त्यो भनेको जिएमसी भने एउटा काममा लाग्ने मान्छे हो क्या, जिएमसी कुरा सुन्नु हुँदैन, त्यो दुनियाँले उचाल्छ, त्यो जिएमसी काम छैन।
मलाई त फोन गरेँ, जिएमसीले फोन गरेँ, के भन्यो भने त्यतिखेर तिम्रो गेम थियो 2-3 दिन, दाइ तपाईँले ऋतुलाई गिफ्ट हान्नु लागेको भन्यो। अनि मैले गिफ्ट हान्नु लागेको मेरो बहिनी हो, फिटमेन्ट पनि छैन, मैले अब हेल्प गर्नुपर्छ भन्दाखेरि के भन्यो फोन गरेर, दाइ म पनि मेरो आइडीलाई पनि लुकाउँछु, मेरो आइडी गयो सस्पेन्ड भयो गयो भन्छु, तपाईँले पनि गिफ्ट नहान्नु, त्यस्तो चाहिँ गिफ्ट हान्नु के भने तपाईँको अस्ति बे पुरा कुरा काटेर तपाईँले यस्तो गरेर तपाईँलाई नराम्रो भनेर बसिराखेको हुन्छ, त के थाहा तपाईँ दाइ र म त तपाईँलाई
होइन दाइ, यता सुन्नु, यता सुन्नु दाइ, मैले कसै पनि कुरा पनि काटेको होइन कि। मैले भने सबै मान्छे आउँछ आउँछ भने मेरो लाइनमा आए, गेस्टमा आए, आफ्नो भ्युज कमाए गए, तर लास्टमा कोही पनि आएन।
होइन न, त्यो तिमीले सुन, यहाँ सुन, म तिमीलाई कुरा भन्छु, यहाँ सुन,
तर मेरो दाइ पनि, मैले सुन्नु, मैले भनेको तर अर्पण दाइ पनि आउनु भएन, केही छैन। मैले यति मात्र भनेको, उसले अरू केही पनि भनेको छैन दाइ।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, के नानु तिम्रो, यहाँ सुन न, यहाँ सुन, यहाँ सुन न, पहिला मेरो सुन। जिएमसीले तिम्रो गेम हुनुभन्दा 3 दिन 4 दिन अगाडि मलाई कल गर्यो जिएमसीले है, वाट्सएपमा। तिम्रो राम्रोसँग सुन है, एकछिन 5 मिनट। तिम्रो गेम हुनुभन्दा 4 दिन अगाडि तिमीसँग म जोडिदिएँ, जोडिसकेपछि तिमीले उसलाई जोडिने के मसँग मलाई वाट्सएपमा कल गर्यो, जिएमसीले कल गर्यो, के कल गर्यो, म पनि मेरो सोल्टिना हो, म पनि यो मेरो ठुलो गिफ्ट भएको पैसा भएको आइडीलाई चाहिँ ब्यान गर्छु होइन, देखाउँदिनँ, म सानो आइडी चलाउँछु, तपाईँले पनि गिफ्ट नहान्नु, त्यो त ए जोसँग पनि मिलिराखेको हुन्छ। सुमिनालाई तपाईँको कुरा सबै भोइस गरिराखेको छ, त्यसले सबै सुमिनालाई तपाईँको बारेमा भनिराखेको छ भनेर म भन्यो, फोन गर्यो।
आमा कस्तो नराम्रो गर्छ दाइ।
अनि फोन गरेपछि मैले होइन होला, मेरो त बहिनी फिटमेन्ट पनि भित्र छ, अब हामीले सपोर्ट गर्नुपर्छ भाइ, त्यस्तो गर्नु हुँदैन, तिमीलाई पनि त्यत्रो मैले हेल्प गरेँ, तर अब तिमीले पनि ऋतु बहिनीलाई हेल्प गर्नुपर्छ भन्दाखेरि दाइ तपाईँलाई थाहा नै छैन, ऋतुले बेलुका तपाईँलाई लाइभमा ठोकेर बसेको तपाईँ सुत्नु भएको थियो, यस्तो नराम्रो नराम्रो वर्ड भन्यो भनेर जिएमसीले पुरै भन्यो मलाई है। त्यहाँदेखि म टिकटकमै नआएको त नि।
दाइ यता सुन्नु, मेरो बात सुन्नु, यता सुन्नु, मेरो बात सुन्नु, यता सुन्नु।
ल त्यो जो बोल न, यहाँ बोल जिएमसीलाई।
टुकुली दिदीसँग ऊ मसँग साथी छैन है, यो कुरा भन्छु म। त्यो दिदीको विषयमा मैले कुरा पनि गरेको छैन।
त्यसो भए त यहाँ सुन, त्यसो भए त मेन त जिएमसी रहेछ त। त्यसो भए त तिमीले नि भनेको छ जिएमसी हो।
सुन्नु न, म ती कसम खाएर भन्छु अहिले, ए सुन्नु दाइ, ए सुन्नु, अहिले यति भएको नि बरु म मर्छु होला क्या, तर होइन मैले तपाईँको विषयमा कुरा काटेर चाहिँ म आज रात कामलाई जाउँ क्या, के त्यो मर्छ गेमले साह्रो बुझ्नुभयो कि नै?
होला कसम नखाऊ, कसम नखाऊ नानी, आमै कसम नखाऊ बाबा, कसम नखाऊ, म त त्यस्तो नगर्दा सानो बच्चा तिमी सानै छ, नखाऊ बाबा, नखाऊ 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 तिमी।
कसम किन खाने? अनि किन मान्छे त्यति झुटमा किन बोल्ने भने यार? मान्छे सिधै देखेको त्यो माथि भन्न मिल्छ अनि सिधै देखेको भन्दैमा यार के साह्रो हेर्नु लाग्यो मलाई चाहिँ रिस उठ्ने।
त्यही त यहाँ सुन, जिएमसी पाजीले के भन्यो भने, जिएमसी काँडोले के भन्यो भने, के जिएमसी कहाँको, जिएमसीलाई बोलाऊ, त्यो जिएमसीलाई बोलाऊ, त्यो जिएमसीलाई यहाँ लिएर आऊ त,
ए सुन्नु त, त्यो गेमलाई भरे जोइन गर्ने बेलामा यस्तो झारेर साला खातेला मैले।
ऋतु ऋतु अर्पणले चाहिँ होइन कि
त्यो जिएमसी लिएर आऊ। होइन क्या पढ्नु मलाई जिएमसीले के भन्यो, जिएमसीले के भनेको भने गेमको 4 दिन अगाडि फोन गरेर जिएमसीले के भन्यो भने ऋतु खत्तम केटी हो, ऋतुलाई मेरो सोल्टिना हो, त्यसलाई गिफ्ट 1 रुपियाँ हान्नु हुँदैन दाइ भन्थ्यो, गिफ्ट हान्ने पैसा बरु के गर्नुपर्छ, म पनि आइडी लुकाउँछु, तपाईँ पनि आइडी लुकाउनु, तपाईँ पनि टिकटकमा नआउनु भन्यो त्यसले मलाई है। म ऋतुलाई म्युट हानेको छु, ऋतुलाई के भन्यो तपाईँ पनि टिकटकमा नआउनु 3 दिन भन्यो, 4 दिन नआउनु भन्यो। अनि म पनि 4 दिन टिकटक आएमा। अनि जिएमसीले चाहिँ के भन्दैछ भनेको खास त जिएमसीले चाहिँ के भन्यो नि, तपाईँ ऋतुको गेममा नआउनु, 4 दिन नआउनु, लाइभमा नआउनु। अनि त्यसपछि मैले भने होइन, त्यस्तो जानुपर्छ, ऋतुलाई सहयोग गर्नुपर्छ। जेएमसी भाइ भन्दाखेरि के भन्यो त्यसले, होइन नसहयोग सहयोग नगर्ने, त्यसले ए कति कुरा काट्छ, त्यसले मलाई खेदो गर्छ, त्यसले मेरो उसको ए फेक आइडीबाट मेरो भिडियो उठाएको छ, मेरो बुढीको पिक्चर उठाएको थियो ऋतुको मान्छेहरूले, त्यही त्यसलाई सपोर्ट नगर्ने भनेर ए जेएमसीले वाट्सएपमा 1.5 घन्टासम्म मलाई कल गरेको हो, 1.5 घन्टासम्म वाट्सएपमा कल गरेर जेएमसीले। अनि मैले ठिकै छ ल त्यसो भए म टिकटकमा आउँदिनँ, म एक हप्ता आउँदिनँ टिकटकमा भनेर नि म गएको। तर लास्टमा चाहिँ के भएछ भने मैले त्यो लाइभमा ऋतुको लाइभ मलाई पछि कसले पठाएको थियो, पठाइसकेपछि त्यहाँ सबै मान्छेहरू गएको रहेछन्, अमित दाई पनि गएको रहेछ, म ढाँट्दिनँ, अमित दाईले पनि त्यहाँ ट्याप चुपा लाएर त्यो बुस्टिङ मात्र लगाएको, तर गेम गिफ्ट नहानिकन बसेको रहेछ। मैले धेरै गिफ्टहरू त्यो लाइभमा देखेँ ऋतुको लाइभमा। अनि पछि मलाई I feel bad होइन, अनि पछि मैले जेएमसीलाई फोन गरेँ, जेएमसीलाई फोन गर्दाखेरि जेएमसी मसँग के भन्यो दाई, होइन यो हो यस्तो हो यस्तो हो यस्तो हो भनेर मलाई फेरि जेएमसीले भन्यो। त्यसपछि नगर्नु दाइ, केही पनि नगर्नु, बरु मलाई ग्यालेक्सी हानिदिनु, ऋतुलाई दिएको पैसा चाहिँ मलाई हान्नु भनेर चाहिँ मैले चाहिँ ऋतुलाई राखिदिएको पैसा चाहिँ जेएमसीलाई हानेको है। जेएमसीले किनकि मान्छेलाई हिजो पढ्नुकै छ भनेको मैले जेएमसीलाई चाहिँ त्यो चाहिँ, अनि त्यसले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ मासु र भात खुवाउँछु भनेको जेएमसीले। 11वटा हानेको पढ्नु मैले, 11वटा हानेको जेएमसीलाई मैले बेलुका त्यसको लाइभ भनेको त मैले 11वटा हानेको मैले त्यसलाई।
अर्पण त तपाईँ म्युट खोल्नु, म्युट खोल्नु, म्युट खोल्नु, यस्तो सुन्नु है, यता सुन्नु।
त्यो भएर
मैले हजुरको विषयमा केही पनि कुरा काट्दिनँ होइन, उल्टै मलाई चक्रीले तपाईँको विषय नराम्रो भन्दाखेरि मैले चक्रसँग झगडा पनि गरेको है। दाइ हो मेरो दाइले केही पनि नभन्नु, म त्यस्तो भन्ने मान्छे तपाईँको कुरा काट्छ होला। त्यो जेएमसी पागल हो कि जेएमसी पागल
तर मैले होइन, मैले पत्याएको थिएन, मैले पत्याएको थिएन, तर त्यसले मलाई मेनिपुलेट गर्यो क्या, फकायो दाइ तपाईँ जस्तो मान्छे संसारमा कोही
अनि पछि मैले यसो दाइ, मलाई कस्तो लाग्यो भनेपछि तपाईँले त्यो भिडियो त मलाई अरूले पठायो नि त हजुर मेरो विषयमा बोलेको। पछि मलाई यस्तो लाग्यो कि मलाई यस्तो चित्त दुख्यो दाइ होइन।
होइन त्यसले अनि
मैले दाइ मेरो कुरा सुन्नु पहिला, मलाई के लाग्यो, मैले अर्पण दाइले यति सपोर्ट गर्थेँ तर दाइले चाहिँ मलाई चाहिँ कस्तो नराम्रो भन्नुभएको रहेछ, मैले दाइलाई कहिले पनि नराम्रो सोचेको थिएन, तर ठिकै छ भनेर चाहिँ मलाई रिस उठ्यो है।
आज मैले यो कुरा थाहा पाएँ, आज जेएमसीलाई म जोडेँ भने त्यसको म ढुक्क बनाउँछु त्यसलाई।
त्यसको कारण मैले पकाएको क्या दाइ, बुझ्नुभयो नि।
त्यो जेएमसीलाई लिएर आऊ।
म चाहिँ यसो न, मलाई चाहिँ कसैले पनि मलाई फोटो उठाउँदिनँ म यस्तो विषयमा म लाग्दै लाग्दिनँ। मलाई कसरी म किन त्यो फोटो उठाउनु फेरि, म पागल छु।
कस्तो पागल छ त्यो जेएमसी, जेएमसी त्यो जिन्दगी साला जेएमसी चोर, अनुहार पनि भुँडे जस्तो।
तपाईँ पनि त्यस्तै हो, तपाईँ पनि त्यस्तै हो, त्यसलाई विश्वास गर्ने
अझ त्यसलाई मैले त्यसलाई तिमीलाई राखेको पैसा त्यसलाई हानेको मैले 11वटा अस्ति।
होइन। होइन केही छैन, मलाई यसो हो, त्यो त आफ्नो खुसीले हान्ने हो होइन। म कसैकोमा जबरजस्ती म म मार्दिनँ, म मार्दिनँ, आफ्नो इच्छाले हानेको हो होइन, आफ्नो खुसीले हानेको होइन।
होइन होइन क्या नानो, कस्तो कस्तो मलाई त कस्तो नराम्रो लाग्यो यार, मलाई त कस्तो नराम्रो लाग्यो। तर पनि होइन, तर त्यो जेएमसी काम रहन्छ क्या,
उसलाई त मैले ज्ञान मारेको केही छैन।
मलाई कस्तो नराम्रो लाग्यो अहिले आएर, छ्या कस्तो नराम्रो लाग्यो क्या, कस्तो नराम्रो लाग्यो क्या जेएमसी गर्दाखेरि, जस्तै कस्तो नराम्रो लाग्यो क्या, कस्तो मुटु नै दुख्यो। म जान्छु ल, कस्तो नराम्रो लाग्यो, म जान्छु, कस्तो नराम्रो फिल भयो, टाउको नाइले टाउको दुख्यो कि कस्तो नराम्रो लाग्यो क्या।
होइन दाइ, होइन, नजानु नजानु,
अस्ति किनकि जेएमसीले गर्दा होइन, मलाई त्यो नराम्रो लाग्यो क्या, म जान्छु अब, कस्तो नराम्रो लाग्यो, नराम्रो जेएमसीले गर्दाखेरि म त्यो नो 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 त्यो जेएमसी खातेलाई म लिएर आउँछु अब, त्यो जेएमसी खातेलाई मैले मार्छु, त्यो जेएमसी कोइलालाई, त्यो जल गएर खातेर यहाँ मेरो लाइफमा आइज भने त्यसलाई साला खातेलाई, त्यसले मलाई त्यो मेरो बहिनीसँग त्यसले झगडा बनायो, त्यसलाई म खुकुरीले काट्छु सालालाई।
होइन सुन्नु न, किन नजानु तपाईँ चाहिँ? होइन दाइ, नजानु कि फसाउनु, मेरो कुरा सुन्नु न पहिला, किन जानु पर्यो?
लस्टै यार, कस्तो टेन्सन दिन्छ सुनि। जेएमसीले जुधाएर हो क्या, आफ्नै बहिनीसँग यस्तो गरायो क्या, लस्टै छ क्या जेएमसी, आफ्नै बहिनीसँग झगडा गरायो जेएमसीले क्या। मलाई क्या मेरो बहिनीलाई मैले घात गरेँ क्या, यस्तै भएन आफ्नो बहिनी यार, यस्तो नरोको नि बाबा, कस्तो नराम्रो लाग्यो क्या मलाई त, मेरो बहिनी हो यार, यस्तै यस्तै भने मैले मलाई मान्थेँ नि त, यस्तै नराम्रो मन दुखायो यार मेरो बहिनीले यार, कालो भएर म कालो फेसमा आउँदा पनि मन दुखायो यार, जस्तै आमालाई भन्छु अहिले गएर फोन गरेर, जेएमसी चोर खातेलाई यहाँनिर आऊ, त्यो खातेको बच्चालाई, त्यसले गर्दाखेरि मेरो घरबार बिगारे।
बहिनीको मन दुखाएर त्यसलाई बोलाएर लिएर आऊ यहाँ, त्यसलाई। कस्तो नराम्रो लाग्यो क्या मेरो बहिनीलाई त्यसले गर्दा, जेएमसीले गर्दाखेरि घात गरेँ क्या मैले। कहिले पनि कसैले पनि नगरोस् क्या त्यस्तो चाहिँ, कसैले पनि कसैलाई नगरोस् त्यस्तो जिन्दगीमा। कसैले गरे आजदेखि जेएमसी त्यस्तो गर्यो भने त्यो जेएमसीलाई मैले नाक साक फुटाउँछु अबदेखि। त्यो जेएमसीले त्यस्तो गर्यो, त्यो जेएमसीमा सरले बिचरा दाइले धेरै नरुने बिचरा। दाइ नभन्न, दाइ नभन, सोल्टी भन क्या। तपाईँ दाइ भन्यो भने पछि बस्दाको बे भयो भने नराम्रो हुन्छ क्या। दाइ नभन भन्छ, कति मन परेको केटीले दाइ भन्दा कस्तो मन दुख्छ, झन् चित्त दुख्छ नि त। दाइ नभन न, किन दाइ भनेको? सोल्टी भन अस्ति भनेको हेर्नु तिमीलाई।